राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन विशेषमा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर चितवनमा आफ्नो प्रथम महाधिवेशनमा जुटिरहेको छ र अबको केही समय पछाडि उसले नयाँ नेतृत्व चयन गर्दैछ र नयाँ नीतिसहित आउँदैछ राष्ट्रिय स्वतन्त्र पार्टी। लोकतान्त्रिक समाजवादलाई आफ्नो राजनीतिक सिद्धान्त मान्ने भनेर घोषणा गरेको राष्ट्रिय स्वतन्त्र पार्टीमाथि अहिले सरकार चलाउँदै गर्दा लाग्ने गरेको आरोप भनेको ऊ कानुनको शासन चाहिरहेको छ, अर्थात् कानुनको शासन राष्ट्रिय स्वतन्त्र पार्टीले अभ्यास गरिरहेको छ कि कानुनद्वारा शासन गर्ने अभिप्राय लिइरहेको छ भन्ने खालका आशंकाहरू र प्रश्नहरू पनि जन्मिने गरेको छ। आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेपाल मानव अधिकार सङ्गठनका अध्यक्ष अधिवक्ता इन्द्र अर्याल र अधिवक्ता बद्री भूषाल। नमस्कार, कार्यक्रम स्वागत छ।
नमस्कार।
के लागिराखेको छ यहाँलाई सत्तारूढ दल रासोपाको प्रथम महाधिवेशन कस्तो दृश्यहरूले के भनिरहेको छ?
केही न केही सरकारमा सत्तासीन दलको महाधिवेशन भएका कारणले कतिपय राष्ट्रलाई दिशानिर्देश गर्ने कुराहरू त्यहाँबाट आउला भन्ने लाग्नु स्वाभाविक कुरा हो। अब तर धेरै चाहिँ त्यो महाधिवेशनले धेरै दिशानिर्देश गर्ने विषयहरू उठान गर्न सक्यो भन्ने मलाई लागेको छैन।
पूर्वाग्रह के फेरि के हो त?
केही नीतिगत पूर्वाग्रह, केही नीतिगत कुराहरू लोकतान्त्रिक समाजवादको आफूले अङ्गीकार गरेको भनेर भनियो एउटा, यी सबैले भन्ने कुरा लोकतान्त्रिक समाज
नत्र हेर्नुहोस् न यहाँ खुल्ला बजार अर्थतन्त्र, बजार नियन्त्रण नियमन पनि गर्ने, सबै गर्ने, राम्रा जति सबै गर्ने। ल सिक्दैन अब पनि ताली नबजाए कहिले बुझाउने हो?
होइन। अब तपाईँले मलाई सोध्नुभयो, फेरि त आफै भन्नुभयो, ठिकै छ। लोकतान्त्रिक समाजवाद भनेर चाहिँ उहाँहरूले सैद्धान्तिक रूपमा अङ्गीकार गरेको कुरा गर्नुभयो। योभन्दा अगाडि नै पार्लियामेन्टमै उहाँहरूले त्यो शब्द प्रयोग गरिसक्नु भएको छ, होइन?
संवैधानिक समाजवाद भन्ने पनि आएको थियो उहाँहरूको।
उहाँहरूले त्यो शब्द प्रयोग गरिसक्नु भएको छ। त्यस कारणले अहिले चाहिँ शब्दलाई मिलाएर नीति पारित गरेर देखिया मात्रै हो। उहाँहरूले अङ्गीकार गरेको प्रणाली या अङ्गीकार गर्ने प्रणालीहरू चाहिँ यही हो भन्ने कुरा उहाँहरू यथोचित रूपमै नन कम्युनिस्टहरूको हामी समूह हौँ या दल हौँ, नन कम्युनिस्ट दल हौँ।
समाजवादी लोकतान्त्रिक डेमोक्रेटिक फोर्स हो एउटा।
अब समाजवाद भनेको पनि अब लोकतान्त्रिक समाजवादको व्याख्या हिजै नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भनेर आएको हो। अ टाइप अफ त्यसको कपी पनि हो त्यो। ठ्याक्क अब त्यसलाई कपी हो होइन भनेर भन्नुभन्दा नि त्यसैलाई अङ्गीकार गरेको, किनभने उसको पनि प्या हो होइन, अङ्गीकार गर्न नपाउने अर्काले होइन। त्यस कारणले अब दलको सैद्धान्तिक कुरा त त्यही अङ्गीकार गरियो नेपाली काङ्ग्रेसको, होइन?
होइन होइन, यो भन्दा पनि जे जे राम्रो छ सबै अभ्यासमा ल्याउने भन्ने जुन अभिप्राय बोकेर रासोपा आइराखेको छ, ठिकै छ कि बेठिक छ?
मैले भने मैले भन्दैछु दलको सैद्धान्तिक लाइन चाहिँ नेपाली काङ्ग्रेसले हिजो प्रजातान्त्रिक समाजवाद भनेर आफूलाई चाहिँ नन कम्युनिस्ट लोकतान्त्रिक पार्टी भनेर चाहिँ स्थापनाकालदेखि भन्दै आयो नि, त्यो चाहिँ ठिकै हो। अब कतिपय काम कारबाहीमा उदारीकरणको कुराहरूमा या चाहिँ बजार उदारीकरणदेखि शासन व्यवस्थाको उदारीकरण र लोकतान्त्रिक प्रणालीप्रतिको उदारीकरण, होइन, तपाईँको चाहिँ चेक एन्ड ब्यालेन्स शक्ति सन्तुलनको सिद्धान्तप्रतिको उदारीकरण, मानवाधिकार र मौलिक अधिकारप्रतिको उदारीकरण चाहिँ हुन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ आशंका छ, होइन?
किनभने पूर्वाग्रह छ,
किनभने पूर्वाग्रह कति पनि छैन, पूर्वाग्रह हुनुपर्ने कारण पनि छैन।
आधार छैन, आशा अपेक्षा गरेका छन् यत्रो ठुलो अभिमतले, स्वीकार गरौँ।
हामीले पनि आशा गरेका छौँ, हामी जनता हौँ, जनताभन्दा माथि केही होइनौँ।
अधिवक्ताजी ल यहाँलाई
त्यस कारणले गर्दाखेरि यसलाई पूर्वाग्रह नबनाऊ, काम कारबाहीको आधारमा समीक्षा गर्न सकिन्छ र त्यो गरिन्छ।
ल अधिवक्ताज्यू क्या गजब छ नि त अहिले शासन, हेर्नुहोस् त। ल गृहमन्त्री बिहान ब्रेकफास्ट खान जानुभएको, अम्लेटमा माछाको काँडा भेटियो, तुरुन्तै होटललाई कारवाही भयो, दुईटा कुकहरू पक्राउ परे, अब क्लिन चट सफा। कसले त्यो हिम्मत गर्छ? अब हिजो बेलुकाको माछा तारेको तेलमै आज बिहान अम्लेट तारेर अब गेस्टलाई खुवाउँछ कसैले? यस्तो सरकार हुनुपर्छ नि होइन, फटाफट काम गर्ने चाहियो, कानुनको शासन लगाउने आवश्यक पर्यो, कानुनद्वारा शासन पनि गर्ने, गर्नु पर्यो। यस्तै होइन देश सुधार्न
अब सन्दर्भ चाहिँ बडो महत्त्वपूर्ण छ, तर गृहमन्त्रीज्यूको विषय नै यहाँले उठान गर्नुभयो। मलाई त्योभन्दा अगाडि चाहिँ नि चितवनको
जोडिन्छ क्या त्यो।
महाधिवेशनको सन्दर्भमा
अहिले रासोपा जे गरिरहेको छ नि त्यो अनुमोदन भएर आउनेछ सैद्धान्तिक हिसाबले पनि, होइन?
ठिक हो, तर त्यो के छ भने लोकतान्त्रिक समाजवादको कुरा यता चाहिँ महाधिवेशन स्थलबाट चाहिँ घोषणा गर्नुहुन्छ। अब केही किचनमाबाट आएको खानामा चाहिँ माछा पर्यो भन्दाखेरि चाहिँ नि हामीले अहिलेसम्म त भेजिटेरियन हामी नेपाली जनताले पनि धेरैवटा मासुका टुक्रा चाहिँ टोक्न बाध्य भएको छौँ होइन। भन्दाखेरि चाहिँ त्यो एउटा सिम्बोलिक बडो यो यस्तो हट्न त होइन, एउटा त्यस्तो छ।
त्यो हट्छ भने अब त्यस्तो रहँदैन, कहाँ हिजोको दिन हो र, अब त्यस्तो हुँदैन बद्रीजी, अब परिवर्तन हुन्छ।
अब तपाईँको कुकलाई खाना पकाउँदाखेरि तपाईँको प्राविधिक त्रुटि के कसो भयो, अब तपाईँको के भन्छ जहाज दुर्घटना भएर पाइलटहरू चाहिँ जेल गएका पनि छैनन् वास्तवमा, हगि होइन, जहाज दुर्घटना जस्तो त हुँदै होइन नि।
जहाज दुर्घटना जस्तो होइन यो त
कहाँ माछा पर्ने कुरा र एउटा गृहमन्त्रीको खानामा माछा पर्ने कुरा र जहाजको कुरा, पाइलट पनि चाहिँ जेलमा गएका छैनन्। अब एउटा खानामा सामान्य त्रुटि भयो भन्दाखेरि एउटा लोकतान्त्रिक समाजवादको कुरा नि आउला नि त्यहाँनिर होइन। लोकतान्त्रिक समाजवादको रूप चाहिँ नि तपाईँको खानामा चाहिँ तलमाथि भयो भन्दाखेरि त्यसलाई चाहिँ खाद्य ऐन अन्तर्गत जाने हो कि उपभोक्ता ऐन अन्तर्गत जाने हो कि त्यो हिसाबले कारवाहीमा जाने हो कि कानुन अनुसार जाने हो कि गृहमन्त्रीको आदेशबाट तपाईँको के भने एउटा चाहिँ पेसा गरेका मान्छेहरूलाई कुकहरूलाई लगेर प्रहरी नियन्त्रणमा राख्ने हो। यो चाहिँ कुन चाहिँ दफा कुन चाहिँ कानुनले भन्छ त्यो त म पनि कानुन व्यवसायी हुँ मैले,
तपाईँहरू भन्दै गर्नुहोस्, कानुन दफाले काम गर्नेहरूले फटाफट काम गर्ने हो।
तर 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 मलाई चितवन
भोलि तपाईँहरू अब त बन्दी प्रत्यक्षीकरणको मुद्दा हाल्नुहोस् के हाल्नुहोस् हुँदै गर्छ, काम चाहिँ गर्ने हो।
होइन, तर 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 चितवनको महाधिवेशन चाहिँ नि वास्तवमा हामीले त्यसलाई अलिकति सैद्धान्तिक हिसाबले पनि हेर्न जरुरी छ।
राजसभाको यही हो, एउटै कुरो, काम गर्ने।
अर्को कुरा के छ भने जुन निर्वाचन लडेर दुई तिहाई ल्याइसकेपछि त्यो पार्टीले चाहिँ नि पहिलो महाधिवेशन गर्दैछ चितवनमा। यो अचम्मको कुरा हो, नेपालको राजनीतिक इतिहासमा पनि यो चाहिँ नि फरक एउटा दस्तावेजीकरण गर्नुपर्ने विषय छ एउटा। दोस्रो चाहिँ नि यसले यो अलिकति हतारमा पनि छ, फेरि सरकार अलिकति हतारमा छ, पार्टी पनि एक किसिमको हतारमा छ। पार्टीलाई के छ भने यो महाधिवेशन मार्फत चाहिँ रविजीलाई आफ्नो लेजिटिमेसी, वैधानिक लेजिटिमेसी बढी उहाँले खोज्नुभएको छ। सरकारले पनि अब रविजीको जुन गोल चाहिँ बालेनजीकै म खुट्टामा पठाइदिन्छु भनेर जसरी उहाँलाई विश्वस्त पार्नुभयो त्यो आधारमा सरकार चाहिँ ढुक्कसँग म चलाउन सक्छु भन्ने हिसाबले बालेन्द्रजी अब काठमाडौँ आइपुग्नु भएको छ, बालुवाटार प्रवेश गरिसक्नु भएको छ। भन्दाखेरि तपाईँको यसलाई चाहिँ नि हामीले पनि त्यो लोकतान्त्रिक समाजवाद कस्तो खालको लोकतान्त्रिक समाजवाद हो त, के हो त, यसको खास गरी जनताले पाउने अनुभूत गर्ने कुरा के हो त?
त्यो त भोलि अभ्यासले देखाउला नि त, त्यो त अभ्यासले देखाउला। अहिले केही सङ्केतहरू देखा परेका छन्, जसरी उसले संवैधानिक एउटा समाजवादको कुरो गरेको थियो, त्यसलाई परिवर्तन गरेर एउटा लोकतान्त्रिक समाजवाद आजको आवश्यकता हो। त्यसले मात्रै नेपाली राज्यलाई सही ढङ्गबाट जनताको अपेक्षा पुरा गर्ने गरी अगाडि बढाउन सक्छ भन्ने जुन खालको अहिले केही परिमार्जन गरेर आइरहेको छ रास्वपा, यसले केही नयाँ सङ्केतहरू, आशा लाग्दा सङ्केतहरू देखायो भन्न मिल्छ कि मिल्दैन?
तर यो परिमार्जन होइन, परिमार्जन भन्दा पनि रासोपाको चाहिने साँच्चै नै एउटा स्थायी सैद्धान्तिक आधार के हो भन्ने कुरा, राजनीतिक आधार के हो भन्ने कुरा उहाँहरूसँग आधार छैन। उहाँ खोजिन्ती टिप्पण टापनबाट उठाएको हो वास्तवमा, होइन।
आधार छैन। आधार छ भने हिजो सैद्धान्तिक, सुन्नुहोस् न, हिजोका राजनीतिक दलहरूले इन्टेलेक्चुअल लग्जरी मात्रै गर्थे होइन, सैद्धान्तिक बहस मात्रै गर्थे, बौद्धिक विलासिताको कुरा मात्रै गर्थे।
यस्तो त्यो त जरुरी छ नि,
आज काम पनि भइरहेको छ र काम अनुसारको यो सिद्धान्त पनि परिवर्तन गर्न खोजिरहेका छन्। यसलाई राम्रो भन्न मिल्ला कि नमिल्ला?
होइन। राम्रो त नराम्रो भन्न पर्ने अहिले कारण चाहिँ छैन, तर चाहिँ नि जसरी जुन खालको एउटा कामहरूको संयोजन देखिरहेका छ उहाँहरूको चाहिँ नि तपाईँको सैद्धान्तिक आधारहरू पनि संयोजन के तानतुन पारेर अलिकति यताबाट ताने जस्तो अलिकति यता
सार सङ्ग्रहवाद भन्थ्यो यसलाई माओवादीहरूले, सबै राम्रा राम्रा कुरो ल्याउने, यसलाई सार सङ्ग्रहवाद भन्ने गर्थे उनले।
अब हो भन्दाखेरि कुरा के भयो, उहाँहरू कसरी इन्सपायरिङ हुनुहुन्छ भन्दाखेरि यो पुरानो राजनीतिक दलहरू जुन असफल भए, उहाँहरूसँग राजनीतिक आधार थियो हुँदा पनि असफल भए, हामी चाहिँ सफल हुन्छौँ भन्ने, उनीहरू असफल भएको कारणले हामी सफल हुन्छौँ भन्नको लागि जनतालाई अहिले उहाँले केही आश्वासन बाँड्न पनि जरुरी छ। सरकारको तर्फबाट आएको बजेट र म चाहिँ नि तपाईँको उहाँहरूसँग जुन अझै उहाँले क्लियर गर्नुपर्ने कुरा पनि के छ भने, हेर्दा अघि इन्द्र सरले भन्नुभयो कि चाहिँ नि यो अलिकति कङ्ग्रेससँग चाहिँ नि कपी गरेको जस्तो, पेवा त कङ्ग्रेसको होइन तर कपी गरे जस्तो, यो साँच्चै डेमोक्रेटिक हो कि होइन?
ठिकै भइरहेछ होइन? यो के भइरहेछ? काङ्ग्रेसले जन्मा होइन नि यो सिद्धान्त पनि, बाहिरबाट ल्यायो उसले पनि
काङ्ग्रेसी जन्म होइन यो।
ओन गरेको हो।
डेमोक्रेसी भनेको चाहिँ काङ्ग्रेसको पेवा हुँदै होइन, त्यो हो भनेको पनि होइन। तर हामीले खोजेको कुरा के हो भने यसले चाहिँ नि तपाईँको सैद्धान्तिक आधार चाहिँ खास गरी यो डेमोक्रेटिक त्यो सेन्टर पोइन्ट टु राइट हो कि सेन्टर पोइन्ट टु अलिकति लेफ्ट हो, त्यो कुरा चाहिँ नि तपाईँको जनताले बुझ्न सकेका छैन। यो चाहिँ किन जरुरी छ त भन्नुहुन्छ भने नि
होइन। समाजवाद भनेपछि त राइटभन्दा लेफ्ट नै हुने भयो नि। राइटतिर भयो भने त दक्षिणपन्थ हुन्छ, त्यो समाजवादतिर जाँदैन, पुँजीवादलाई पनि प्राथमिकता दिन्छ।
डेमोक्रेटिक
उसले लोकतान्त्रिक पुँजीवाद त भने होइन, लोकतान्त्रिक समाजवाद भने नि त उसले। त्यस कारण लेफ्ट नै भनौँ, सेन्टर टु लेफ्ट नै भनौँ न अहिले त होइन।
समाज अब काङ्ग्रेस होइन, हामीलाई राइट तान्नु नै छैन।
के जबरजस्ती राइटतिर धकेलिएर के फाइदा हुन्छ र?
उहाँहरूको आफ्नो सैद्धान्तिक आधार र आफ्नो जर्नी चाहिँ उहाँले निश्चय गर्ने हो। तर जनतालाई अलिकति त्यो मसला हालेर त्यो तरकारीको ओरिजिनल टेस्टलाई चाहिँ डिस्टर्ब नगरे हुन्थ्यो। उहाँहरूको ओरिजिनल रूप जुन हो त्यो मसला नहालिकन उहाँले पस्केर ल्याउनु भयो भने उहाँहरूको लामो जर्नी चाहिँ त्यहाँबाट सम्भव हुन्थ्यो। यस्तो खालको चाहिँ टिपन टापन कुराले के हुन्छ भने उहाँको राजनीतिक जर्नी लामो छैन, उहाँहरूलाई आफैलाई आफ्नो
किन लामो जर्नी गर्नु पर्यो क्या? छोटो समयमा देश विकास गर्ने, सन्यास लिने, आफ्नो ठाउँमा फर्किने, रविजी टेलिभिजन कार्यक्रम चलाउन फर्किने, बालेनजी इन्जिनियरिङ गर्न थाल्ने, किन चाहियो भने यो लामो समय किन चाहिन्छ?
उहाँ फर्किनुहुन्न होला।
5 वर्ष पर्याप्त छैन।
राजनीति गरेर देश विकास गर्न भने तपाईँ खालि उसको आधारमा चिन्ता नगर्नुहोस् क्या मन्त्रीजी।
होइन होइन होइन, हामीलाई चिन्ता छ, हामीलाई चिन्ता छ।
ल सुन्नुहोस् त, रासोपाले होइन उसको 5 वर्षमा सबै काम तमाम गर्ने भने त्यसपछि
यो राजनीतिक दल चाहिँ नि तपाईँको सैद्धान्तिक रूपमा कार्यक्रमको हिसाबले र अनि विकासको एजेन्डाको हिसाबले, विकासको इम्प्लिमेन्टेसनको हिसाबले पनि यो सरकार सफल हुनुपर्छ। यसलाई विफल हुने कुनै छुट छैन।
त्यही त सफल हुनलाई दीर्घकालीन रूपमा राजनीति गर्नका निमित्त होइन कि तत्काल केही वर्षमा देशको विकास गर्ने, देशलाई एउटा सिस्टममा हालिदिने, त्यसपछि रवि बालेन किन चाहियो?
त्यो त अनि कसलाई जिम्मा लाउने?
आउँछ कोही न कोही सङ्घर्ष गरेर आउँछ, राजनीतिबाट आवधिक निर्वाचन हुन्छ, त्यसरी निर्वाचनबाट आउँछन् भने उनीहरूले नै 50 वर्ष खानका लागि अहिले आधार तय गरिदियोस् भन्ने लाग्यो तपाईँलाई?
होइन, यो राजनीतिक दल त तपाईँ विकास गरिसकेपछि त विश्वभरि त फैलेर गएका अथवा लामो लामो शासनकालबाट सफल भएका अनुभवहरू त हाम्रो नजिक मुलुकहरूमा पनि छन् नि।
त्यही त, राजनीति गर्ने भनेको 5 वर्ष गर्ने, योगदान दिने, त्यसपछि आफ्नो बाटो लाग्ने नि, नयाँ आएर गर्छन्, त्यो गर्न खोजे होइन। रासोपाले जे गरिराखेको छ उसले आफ्नो राजनीतिक सिद्धान्तमा लोकतान्त्रिक समाजवाद भन्यो। हिजो उसले चाहिँ जुन भन्दै आएको थियो संवैधानिक समाजवाद, संविधानमा जे जे छन् समाजवादका अवयवहरू हामी अभ्यास गर्छौँ भन्ने गरेको थियो। अहिले परिवर्तन उसले खुला बजार अर्थनीतिलाई नै लिएको छ। तथापि हेर्नुहोस् है, अब अहिलेको युग भनेको चाहिँ यो पोस्ट नियो लिबरल युग भन्छन् होइन। यतिखेर खुला बजार अर्थनीति भन्ने अमेरिका जस्तो मुलुकले पनि आफ्ना राष्ट्रिय उद्योग धन्दा जोगाउनका निमित्त संरक्षणवाद लिइराखेको अवस्थामा रासोपाले पनि आवश्यक परेको ठाउँमा नियमन गर्ने बजारलाई, नियन्त्रण गर्ने बजारलाई, अघि हामीले भन्यौँ नि बजार कस्तो छ भने अम्लेटलाई लिन्छ 500 रुपियाँ, अनि हिजो बेलुकाको तेलमा तारेर माछा तारेको तेलमा हालेर अहिले अम्लेट दिन्छ र काँडा पनि पार्छ। त्यसलाई केही पनि गर्नु हुने होइन, गर्ने तुरुन्तै गर्ने, एक्सन लिइहाल्ने, नियन्त्रण नियमन पनि गर्ने, खुल्ला पनि छोड्ने बजारलाई, राम्रो हो नि नीति होइन। हरेक क्षेत्रमा उसले जुन खालको सम्मिश्रण गरिराखेको छ, हुन त यस अगाडि कम्युनिस्ट भन्नेहरूले यसलाई साग र सार सङ्ग्रहवादी भनेर गाली गर्ने शब्द बनाएको थिए, यो ठिक छैन।
ठिक छ, आफ्नो अवसर।
राजसभाले जे गरेको ठिक छ कि छैन त भन्नुहोस्?
के हुन्छ भने हरेक व्यक्ति, समूह, दल जसले पनि आफूलाई अरूभन्दा भिन्न देखाउनका लागि चाहिँ भिन्न सैद्धान्तिक अवधारणा अन्तर्गत आएको हुँ भनेर भन्ने चाहिँ त्यो मानवीय स्वभाव हो। यो दलले पनि जस्तो हिजो एमाले तपाईँको चाहिँ एमाले जे भन्यो मदन भण्डारीले सैद्धान्तिक रूपमा, या कङ्ग्रेसले तपाईँको चाहिँ हिजो दुई तिनतिरबाट जोड्यो, अलिकति रसिया अलिकति इन्डिया होइन, सबैतिरबाट जोड्यो नि त, जोडेर आफ्नो सिद्धान्त बनायो भनेको अरूभन्दा म बेगल हुँ र मैले चाहिँ फरक काम गर्छु भनेर सैद्धान्तिक रूपमै देखाउन खोजेको। यो तपाईँको यो छलफल धेरै लामो समय होइन, मैले तपाईँलाई भन्दैछु रासोपाको हकमा चाहिँ अरू
होइन, रासोपाले एउटै काम त्यही पुरानै तरिका गरेर नयाँ परिणाम खोजेको होइन कि त्यही कामलाई फरक तरिकाले गरेर फरक परिणाम ल्याउन खोजेको उसले होइन, त्यो होइन।
नै यहाँलाई मैले भन्दैछु सैद्धान्तिक कुरामा अलि फरक हुन्छ। रासोपाले चाहिँ यही विषयलाई छलफलमा ल्याएर तपाईँको चाहिँ एमाले जस्तो त्यसैलाई छलफलमा ल्याएर त्यो मात्र मूल मन्त्र हो, यो चाहिँ तपाईँको के भन्छ मूल मन्त्र हो, त्यो मन्त्रैका आधारमा चल्छु भन्नका लागि यो ल्याएको होइन। कुनै पनि नीतिगत कुरा भएन या मूल नारा भएन, मूल विषय उद्देश्य नीतिगत उद्देश्य भएन भनेदेखि चाहिँ आफ्नो पहिचान रहँदैन भन्ने आधारले ल्याएको हो। र यो विषयमा छलफल गर्ने उहाँको दलभित्रको तपाईँको कुनै खेमा व्यक्ति मलाई लाग्दैन यसभित्र छलफल गरेर बसिरहने। सबै एक्सन ओरिएन्टेड पार्टी हो आजका मितिमा, आजका मितिमा
होइन, इन्द्रजी, अब जे जे राम्रो छ त्यो राम्रो काम गर्नका निमित्त कसलाई छलफल गरिरहनु पर्यो क्या?
होइन। मैले
भट्टाभट राम्रो काम गर्नु थाल्ने गर्नु यसो
यहाँलाई मैले भनेको कुरा नबुझ्या त होइन, यहाँ बुझ्नुहुन्छ, भयङ्करै बुझ्नुहुन्छ, हामीभन्दा अलिक बढी जान्नुहुन्छ। तर मैले भनेको कुरा के हो भने अरू दलहरूले आफ्नो नीति सैद्धान्तिक नीतिका विषयमा सधैँ छलफल गरेर त्यसैमा भजाउने पनि भन्ने गरेको छु।
कहाँ जान्ने, म जान्ने भए प्रश्न सोध्दै सोध्दैन म।
त्यसलाई पनि भजाउने, त्यो नीतिलाई भजाएर तपाईँको चाहिँ जुन काम कारबाही गरिन्थ्यो या मान्छेलाई आफ्नो पहिचान जहाँबाट दिइन्थ्यो, रासोपाले यो तपाईँको लोकतान्त्रिक समाजवाद भन्ने शब्दलाई भजाउनका लागि गर्ने भन्दा पनि अधिवेशन महाधिवेशन भइसके पछाडि आफ्नो खाका स्पष्ट हुनुपर्छ भनेर एकछिन त छलफल हुन्छ नि त, त्यसका लागि गरेको हो। त्योभन्दा पल्तिर तपाईँको 3 दिन पछाडि यो विषयमा छलफल पनि हुँदैन, होइन, छलफल पनि हुँदैन।
कारणै हुन्छ नि किन छलफल गर्ने, कुरो कुरो व्यवहारमा रूपान्तरण हुन्छ नि यो कुरा।
र कार्यान्वयन चाहिँ के हुन्छ भने कार्यान्वयन चाहिँ रासोपाको सरकार छ, रासोपाको दुई तिहाई धन्नै दुई तिहाई बहुमतको सरकार हो, त रासोपाको सरकार छ, रासोपाको सरकार छैन। कार्यान्वयन तपाईँको यो नीतिका आधारमा हुन्न, कार्यान्वयन फरक ढङ्गले कार्यान्वयन हुन्छ।
हिजो त्यस्तो भएको थियो, त्यस कारण तपाईँले निष्कर्ष निकाल्नुभयो। अब त्यस्तो हुनेवाला छैन, अब यस्तो हुने त्यस्तो हुनेवाला छैन क्या।
मैले 100 डेजको चाहिँ 100 डेजको केही कुराहरू टिपेर आएको थिएँ अघि तपाईँबाट आउँदाखेरि, यो तपाईँ कहाँ आउँदाखेरि चाहिँ मैले 100 डेजमा सरकारका गतिविधिका विषयमा चाहिँ मैले केही दिमागमा केही कुराहरू राखेर आएको थिएँ, मतलब यो प्रोग्रामलाई होइन।
ल म ल्याउँछु ल। होइन, त्यो गतिविधिलाई सैद्धान्तिक चस्माले हेरौँ न हामी। जस्तै अब अहिले पनि सोधेको थिएँ, यो रासोपाले अहिलेको करिब अब असार 13 गते 3 महिना पुग्दैछ उसको सरकार गठन भएको, सरकार बनेकै रातिदेखि ऊ सक्रिय छ होइन, अभूतपूर्व रूपमा सक्रिय छ।
अनप्रेसिडेन्टेड भन्नुहुन्छ नि होइन तपाईँहरू, होइन, त्यसरी सक्रिय छ।
हो नि,
ऊ कानुनको शासन स्थापना गर्ने दिशातर्फ अगाडि बढिराखेको छ कि कानुनद्वारा शासन गर्ने असल नियत र असल निष्कर्ष र परिणामका निमित्त?
होइन
तपाईँको अधिवक्ताको चस्माले के देख्छ?
होइन, यो बजारभरि चाहिँ के छ भने एउटा जमात जुन छ रासोपाको एकदम ब्लाइन्डली समर्थन गर्ने जमात जुन अझ बढी सामाजिक सञ्जालमा देखिन्छ, त्यो चाहिँ त्यहाँ प्रत्यारोपित हुन्छ।
रासोपाको समर्थन गर्नेहरू सबै ब्लाइन्डली छन् भने कि तपाईँले?
होइन, यस्तो त्यो अभियानको रूपमा चाहिँ तपाईँको त्यो समर्थन गर्ने जुन ग्रुपहरू छ त्यो सामाजिक सञ्जालमा एकदम व्याप्त रूपमा भेटिन्छ होइन। त्यो ग्रुपहरूलाई चाहिँ नि खास गरी यो कानुनसँग लेनादेनासँग, कोही व्यक्तिको पक्राउसँग, त्यसका कानुनसँग, त्यसका विधि विधानसँग उनीलाई कुनै लेनादेना छैन।
उसलाई परिणामसँग मतलब छ, उसलाई परिणामसँग मतलब छ।
उसलाई चाहिँ मान्छे समातेर तपाईँको गणना गर्न थालेपछि त्यो सफल भइहाल्यो जस्तो लाग्छ। अब लोकतान्त्रिक समाजवाद भनेको के हो? लोकतान्त्रिक समाजवादले यस्तो खालको कर्मलाई स्वीकार गर्छ कि गर्दैन भन्ने कुरा बुझ्नु पर्यो। हामीले चाहिँ नि यो पार्टी पनि एउटा लङ लङ जर्नीबाट लामो यात्रामा जानु जरुरी छ भन्ने हामीलाई लाग्छ।
होइन, यो म दुवैजना अधिवक्ता हुनुहुन्छ, यो कानुनको शासन हो कि कानुनद्वारा शासन गर्ने प्रयास गरिरहेको छ राष्ट्र?
यो कानुनद्वारा शासन गर्ने प्रयास भयो। कानुनको शासन यस्तो हुँदैन। कानुनको शासनमा के हुन्छ भने पहिला अहिलेकै कानुनहरू, एक्जिस्टिङ कानुनहरू पनि चित्त नबुझेको भए पनि तपाईँको अध्यादेशबाटै भए पनि तपाईँको लोकतान्त्रिक विधि, लोकतान्त्रिक चाहिँ तरिकाका कानुनहरू निर्माण गरेर भए पनि उसले गर्न खोजेको उद्देश्यहरू पुरा गर्न सक्छ सरकारले आवश्यक पर्दाखेरि।
ल, टाइम लाग्छ नि त, समय किन खर्च गर्ने, डेलिभरी चाहिएको छ जनतालाई, आजको आजै गर्ने, भोलिको भोलि नै गरिहाल्ने क्या।
होइन होइन, डेलिभरी तपाईँको यस्तो यस्तो साह्रो 5 वर्षको अवधि तपाईँको सफिसियन्ट अवधि छ क्या सरकारलाई, आत्तिनु पर्ने केही पनि छैन। हामीले 100 दिनमा चाहिँ 100 जना मान्छे थुनेर पक्राउ गरेर मात्रै सफल हुने त्यो विधि विधान हामीले तय नगरौँ। भोलिको दिनमा सधैँ फेरि रास्वपा पनि सरकारमा होइन होला नि त नि। सत्ता चलाइसकेका मान्छेलाई टक्क टक्क उठाउने हो भने, क्रेनले उठाए जस्तो उठाउने हो भने त भोलि ती हतियारहरू त उहाँहरूमाथि पनि चल्लान् नि। हामीलाई विधि देश
जेसुकै होस् देश बनाउने, भोलि मलाई के होला भनेर डराउने हो र अहिले?
होइन, यो माछाको चाहिँ नि काँडा पर्यो भनेर मान्छे
अधिवक्ताजी तपाईँ के भन्नुहुन्छ? भोलि के होला भनेर परिणाम हेरेर, भविष्यको परिणाम हेरेर डराओस् भने कि होइन, भोलि मेरो राजनीतिक भविष्य के हुन्छ भनेर अहिले फुकी फुकी कदम चालोस् भने कि भट्टाभट काम गर्ने, विकास गर्ने, केही राष्ट्रमा त्यही चाहिरहेको हुन्छ, त्यसो गर्न मिल्दैन।
थुन्दा देश बन्दैन क्या सर। होइन, देश यसरी बन्दैन। हामीलाई हिजो होइन कसरी विकास गर्ने भनेको होइन। नेपाली जनताले पनि सुशासन चाहेको छ। सुशासन भनेको तपाईँको कानुन विधिद्वारा निर्मित हुन्छ। अनि अख्तियारलाई बोलाएर तपाईँको के भने प्रधानमन्त्री कार्यालयमा थुनेर मान्छे पक्राउ गरेर चाहिँ नि सुशासन स्थापना हुने होइन। नारा चाहिँ होइन
नथुन्ने चाहिँ भएको थियो, अख्तियारले काम गरिरहेको थियो, तपाईँले थुन्ने भन्ने शब्द प्रयोग गर्नुभयो, प्रधानमन्त्री भन्नुहुन्छ सल्लाह गरेको, आवश्यक भने 5 वर्षै गरिन्छ।
होइन
अब केही पनि गरेको थिएन अख्तियारले भन्ने भाष्य सत्य हो भने सल्लाह गर्नु ठिकै होला, गर्नुपर्ने काम गरेको हो भने त्यसो गर्न आवश्यकै नरहन्थ्यो होला।
होइन, प्रधानमन्त्रीले त प्रधान होइन, यो त जे गर्दा पनि भइहाल्यो गर्न चाहिँ नि, तर प्रधानमन्त्रीले चाहिँ अख्तियारलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर छलफलै गराएर छ भने पनि त्यो कुरा त स्वीकार भयो नि त होइन र। थुनामा राख्ने नराख्ने दोस्रो कुरा भयो, त्यो अख्तियारकै अधिकारीहरूले चाहिँ त्यो दाबी गर्लान् नगर्लान् उनको कुरा भयो। तर प्रधानमन्त्री कार्यालयमा ल्याएर चाहिँ छलफल गरेर 5औँ घन्टा राखेर यदि हो भने हो भन्ने कुरा त स्थापितै छ, फेरि त्यो होइन भन्ने कुरा त कतैबाट नै आएन, हो नै भन्ने कुरा आयो।
यदि हो भने
यो यसरी विधि विधान निर्माण हुन्छ कि हुँदैन, यसरी सुशासन स्थापना हुन्छ कि हुँदैन। हामीलाई मैले योभन्दा अगाडि पनि कहीँ मैले भनेको थिएँ कि हामीलाई कालपलको पनि डर हो, बुढीमरी भन्ने हामीलाई पिर छैन।
ल अब यस्तो हो क्या,
मैले विनम्रतापूर्वक निवेदन के गरेँ भन्नुहुन्छ भने बालेन्द्र शाह, रवि लामिछाने हामीले यो देशको भविष्य हामीले देखेको छौँ, दुई तिहाई जनमत पनि छ। अर्को पटक इन्डियामा मोदीले चाहिँ जनमत अझ थपेर ल्याए जस्तो अर्को पटक अझ बढी जनमत आउनु जरुरी छ है, त्यो जरुरी छ। 5 वर्षमा देश बन्दैन, यही सरकारले देश बनाउने हो, देश बनाउन दशौँ वर्ष लाग्छ। अर्को चुनाव पनि दुई तिहाईभन्दा बढी राष्ट्रिय सभा पनि उसको मेजोरिटी हुन जरुरी छ। अब यो त्यसो भएको कारणले देश विकास गर्ने युवाले नै देश विकास गर्ने हो। हिजोका राजनीतिक दल 35 वर्षमा असफल भएकै हुन्, त्यो तिथो यथार्थ छ। त्यसो भएको कारणले हामीलाई यसलाई चाहिँ नि के छ भने सफल बनाउनको लागि कानुन कसरी चलाउने हो, कानुनको प्रयोग राज्यले कसरी गर्ने हो, यो कुनै चाइना सरकार पनि होइन, यो कुनै रसियन सरकार पनि होइन।
भनेको यो रुल अफ लमा होइन कि रुल बाई ल, कानुन मार्फत कानुनद्वारा शासनतर्फ उन्मुख छ, उद्धत छ राजसभा भन्ने तपाईँको चिन्ता, तपाईँको
बढी देखियो, बढी त्यो देखियो, एकदमै देखियो त्यो।
एउटै कुरो देख्नु भएको
चिन्ताजनक परिस्थिति हो, यसले चाहिँ देश विकास हुँदैन।
आम पब्लिकमा दुईटा छ, एउटा चाहिँ आशावादीहरूले भरमद्दुर समर्थन गर्छन्, अर्को चाहिँ म फेरि त्यही विषयलाई होइन मैले भने
थियो, ठिक छ। म अलिकता व्यवहारमा सोधौँ ल, सैद्धान्तिकरण धेरै नगरौँ, म यहाँहरू समाजशास्त्री होइन, अधिवक्ताज्यूहरू हो। मैले कानुनी कोणबाट सम्पूर्ण कुरालाई हेर्न खोजिरहेको छु।
अर्को निराशावादी जति छन् नि म भन्ने,
मैले तपाईँलाई भन्न खोजेको चाहिँ गृहमन्त्रीको माछाको काँडा प्रकरणमा जे गर्नु भने गृहमन्त्रीले, यो कानुनको शासन हो कि कानुनद्वारा शासन हो अथवा त्योभन्दा बाहिरको कुरो हो, यो के हो?
मैले त्यही कुरा जोड्न खोजेको थिएँ, यहाँले फेरि अन्त रोक्नुहुन्छ।
ठ्याक्कै सिधा सैद्धान्तिकरण गरिदिनुहोस् न यसलाई।
खाद्य ऐनले अखाद्य वस्तु बेच्न मिल्दैन,
पक्राउ पुर्जी दिनुभयो होला, के अभियोगमा उहाँले पक्राउ गर्नुभयो त्यो चाहिँ हामीले पनि बुझ्न बाँकी छैन।
त्यो थाहा भएन। खाद्य ऐनले अखाद्य वस्तु बेच्न मिल्दैन, अखाद्य वस्तु बेचेपछि त्यसलाई चाहिँ तपाईँको कानुनी कारवाही हुन्छ।
मिल्दैन,
पहिलो पटक थुनामा राखिँदैन, थुनामा राख्ने गरी चाहिँ कारवाही पनि हुन्न, त्यो मुद्दा अदालत जाँदैन, त्यो सिडिओ कार्यालयबाटै चाहिँ
राखिँदैन
कानुन अहिले त्यस्तो छ होइन त, अहिले विधि त्यस्तो छ होइन,
त्यो सकिन्छ।
हो।
यो विधिले काम गरेन अहिलेसम्म, अब यो विधि मानिन्न, यो विधिले कामै गरेन मानिन्न।
खाद्य ऐन दोस्रोचोटि
मान्छे तपाईँले भने जस्तो भेजिटेरियन छ, नन एकैछिन मैले कहाँ भने हो प्रश्न सोध्दैछु म।
यो तपाईँ के भन्दै हुनुहुन्छ? यो
अब
कसले भन्यो त? तपाईँ भन्दै हुनुहुन्छ
प्रश्न सोध्दैछु
सुन्नुहोस्, मान्छे भेजिटेरियन छ, तपाईँले भने जस्तो नन भेज खानु परेको छ, कसले? कुकले गर्यो होइन, हालिदियो हिजो मासु पकाएको उसमा, आज हालिदियो अर्को कुरो केही पकाइदियो, त्यो बाध्यता छ, विधिको अनुसार गयो भएन क्या। अब फटाफट के गर्ने त सरकारले गर्छ नि, प्रश्न चाहिँ मेरो हो के।
विधि ठोकिदिने।
अब कति सहने जनताले यस्तो नि हुन्छ भनेर फटाफट एक्सनमा अगाडि बढ्न थाल्नुभयो।
ठिक हो।
ल के भयो, गलत भयो, के भयो, ठिक भएन, परिणाम दिएन यसले, के बोला भन्नुहोस्।
होइन, यो त होइन, त्यही कानुनद्वारा शासन भने
होइन
यसो
कानुनद्वारा।
विधि सच्याउनु पर्ने, सच्याउनु पर्ने रहेछ नि,
एकछिन भन्नुहोस्,
हजुर प्लिज,
सच्याउनु
एउटा कुरा सम्झौँ, विधि सच्याउन पाइन्छ, विधि सच्याउनु पर्छ होइन।
हो,
एक्टिभ भएन, विधिले इफेक्टिभ भएन भने, काम गरेन भनेदेखि कहाँसम्म सच्याउन सकिन्छ भने तपाईँले अङ्गीकार गरेको संविधान, तपाईँले अङ्गीकार गरेको सिद्धान्त, लोकतन्त्र के डेमोक्रेसी, डेमोक्रेसी, डेमोक्रेसी भन्ने शब्द छ त्यहाँनिर।
काम गरेन विधिले, अनि मान्छेले त काम गर्नु पर्यो। परिमार्जन हुँदैछ, पख्नुहोस् न, संविधान पनि।
तपाईँले रेटिफाई गरेका राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँको सन्धि महासन्धिहरू, कुरो बुझ्नुभयो नि, लोकतान्त्रिक प्रणालीका मूल्य र मान्यताहरू त्यहाँभित्र बसेर तपाईँले कानुन संशोधन गर्न सक्नुहुन्छ र कानुनको कार्यान्वयन पनि गर्न सक्नुहुन्छ। यदि तपाईँले भनेको कुरा तपाईँले त त्यो व्यङ्ग्यात्मक रूपमा भनिरहनु भएको छ, ठिक मैले बुझिरहेको छु।
प्रश्न हो के को व्यङ्ग्य हुनु?
लोकतान्त्रिक हो या डेमोक्रेटिक हो भन्ने हो भने दुई तिनवटा कुरालाई चाहिँ एक्सेप्ट गर्नुपर्छ। के एक्सेप्ट गर्नुपर्छ भने डेमोक्रेटिक हो भने तपाईँको संसदीय सर्वोच्चतालाई मान्नुपर्छ, किनभने जनप्रतिनिधिको थलो हो।
माछा काँडाको कुरामा संसदीय सर्वोच्चता कुरा नगर्नु।
त्यही आयो कानुन काँडा बन्छ, माछा काँडाको कानुन बन्छ काँडा होइन, माछा काँडाको कानुन बन्छ चाहिँ काँडा के तपाईँ घरबाट
सुन्नुहोस् त एकैछिन, अब यहाँ समातिनु पर्ने, मलाई एकैछिन यहाँ समातिनु पर्ने, एकैछिन यो समातिनु पर्ने त त्यो होटलको कुक मात्रै होइन, त्यो जिल्लाको सहायक सिडिओ समेत हो। किनभने सहायक सिडिओको नेतृत्वमा त्यस्ता खालको,
ऐनले सहायक सिडिओ समात्ने चाहिँ भन्दैन, त्यसको ओनर समात्ने चाहिँ भन्छ। फेरि तपाईँ पनि ओभर एक्टिभ हुनुभयो क्या।
त्यही त मेरो होइन, मेरो प्रश्न फेरि आयो क्या, समातिनु पर्ने चाहिँ सहायक सिडिओ अथवा सिडिओसम्म हो, किनभने त्यो जिल्लाको यस्ता सम्बन्धी हेर्ने उसको नेतृत्वमा समिति नै हुन्छ होइन।
फेरि ऐनले चाहिँ ओनरलाई समात्छ होइन।
अनि त अनि के गरे त भने अब
अब ओनरले आफ्नो कुकले खराब गरेको छ भने उसले आरोप लाउँछ अनि उसलाई पनि समात्छ, तर ओनरलाई नै समात्छ,
होइन, म एउटा
समाज
खाद्य ऐनले अरूलाई समात्दैन।
सुन्नुहोस् न इन्द्र अर्यालज्यू, एउटा कुकको समस्या होइन भने क्या,
हो,
कुक होइन, ओनरको समस्या
ल ओनरको पनि समस्या होइन, एउटाको समस्या होइन क्या, एउटा मात्र प्राविधिक समस्या यस्तै छ क्या।
प्रणालीगत रूपमै यस्तो छ, हेलचक्राइ गरिन्छ खाद्यान्नमा हो
हाम्रा भान्साहरू यस्तै छन् क्या, होटलका भान्साहरू जहाँ चाहिँ प्रवेश निषेध भनेर
होइन। यहाँले म अब धेरै भान्सातिर लागेन, भान्साको कुरो खाद्य ऐनलाई हामीले
मैले अब जनतातिर त कहाँ लाग्नु छ त, भान्सा अनि खाद्य पदार्थ तरकारीतिर त चासै छैन नि तपाईँहरूलाई, ठुल्ठुला राजनीतिका गफ छ।
होइन यो तरकारी
म त भान्सामै लाग्छु, भान्सामा किन लाग्छु भने काठमाडौँमा पनि यस्तै छ, देशभरि यस्तै छ, नेपालका होटलहरू। यसलाई एउटा राम्रो एउटा ऊ पनि हो क्या, गृहमन्त्रीले जे गर्नुभयो विधि मिलेन होला, कानुन मिलेन होला, तर एउटा ठुलो झापड हो कि होइन त।
होइन। यहाँले भन्न खोजेको के हो म बुझ्दिनँ, अलि मेरो बुझाइमा कमजोरी भयो, तर कुरा के हो तपाईँले घरिघरि भन्नु पर्दैन, तपाईँले घरिघरि भन्नु पर्दैन।
अब म एकछिनपछि बुझाउने फेरि भन्छु, म तपाईँ मनन गर्नुहोस्, विचार गर्नुहोस्, म फेरि आउँछु है,
त यहाँको भनाइ कसरी लिने आफ्नो ठाउँमा होला, तर जुन प्रणाली अपनाइन्छ त्यो प्रणालीलाई तपाईँको स्वीकार्न सक्नुपर्छ।
भन्दैछु।
मेरो कुरा त्यति हो।
ल
बाँकी कानुनमा कमजोर छैन, कानुन परिवर्तन गर्ने होला, संशोधन गर्ने होला, के गर्ने होला, त्यो मात्र कुरा।
तपाईँ गर्नुहोस् न, प्रणाली तपाईँ अपनाउँदै गर्नुहोस्, प्रणाली अपनाएर रहेछ भने हाम्रो न्यायालय छ, उसले सचेत गराउला, तर काम गर्नेले के गर्ने, त्यो भटाभट काम लाग्ने,
यो
ठोकिहाल्ने।
होइन, एक्सन त काम गर्ने, एक्सन नै गर्ने।
काम गर्ने भने के ठोक्ने, त्यो शब्द प्रयोग नगर्नुहोस् न तपाईँ, काम गर्ने।
सुन्नु न, हो नि, आउँदैन अम्लेटमा काँडा त आउँदै आउँदैन, आउनै मिल्दैन।
माछाको काँडा आउँछ अम्लेटमा कहीँ आउनुहुन्छ? यस्तै छ भने हरेक ठाउँमा यस्तै समस्या, यो त प्रतिनिधिमूलक समस्या मात्रै हो।
तर
यस्तोमा के हेरेर बस्ने?
अहिले अहिले अहिले
दुई तिहाई बहुमत ल्याएको सरकारले पनि हिजो जस्तै कानुन विधि भनेर बस्ने हो कि कानुन विधि मिल्दै गर्छ, खुरुखुरु अगाडि बढ्ने हो अब भन्ने प्रश्न सामाजिक सञ्जालमा उठिरहेछ, जनताले उठाइरहेछन्।
त्यो त हो होइन, तर कुरा के रह्यो भने हो नि, यो काँडा त आयो, चितवनतिर काँडा आयो होइन, काठमाडौँमा चाहिने बर्ड फ्लूले व्यापक रूपमा मान्छेहरू बिरामी परिरहेका छन्, रेबिजको भ्याक्सिन नपाएर मान्छेहरू मरिरहेका छन्, आँप पुरै विषादी विषादी छँदैछ।
ल भन्नुहोस्, आँप खानै हुन्न, सबै विषय विष छ भनेको छ, अनि
त्यसमा चाहिँ गृहमन्त्रीको कदम के हुने होला त? फेरि त्यसमा राज्यले जिम्मेवारी लिनु पर्दैन कि कसैले त्यस्तै खालको तपाईँको किचनको भान्सेले पकाउँदा काँडा पराए जस्तो रेबिजको सुई किन नपाएको होला? त्यो विषयमा चाहिँ चितवनको महाधिवेशन केही विशेष छलफल हुन्छ कि हुँदैन? गृहमन्त्रीको
गृहमन्त्रीको प्लेटमै पर्नु पर्यो नि त त्यो कुरो, नत्र कसरी थाहा हुन्छ?
अरू जनता मरेर चाहिँ नि तपाईँको राज्यलाई त्यसमा केही फरक परेन, लोकतान्त्रिक समाजवादले त्यो विषयलाई छुने कुरा भएन भनेपछि गृहमन्त्रीको कोही परिवारमा त्यस्तो खालको चाहिँ नि नपरोस् घटना, कि रेबिजको अभाव चाहिँ गृहमन्त्रीज्यूको घरमा हुनु पर्यो, अनि बल्ल तपाईँको के भने त्यहाँ कारवाही हुने भयो, नभए नहुने भयो, स्वास्थ्य मन्त्रीकोमा हुनुपर्ने भयो भन्दाखेरि यो चाहिँ नि तपाईँको अहिले यो यस्तो खालको हुङ्कार, राज्य सत्ताको यस्तो खालको हुङ्कार चाहिँ हामीले खास पञ्चायतमा पनि देखेको छैनौँ।
स्वास्थ्य मन्त्रीको
अलिकति स्मुथ हुन जरुरी छ। उहाँको वास्तवमा समयले देखाउँछ। अहिले विष्णु पौडेलहरूको चाहिँ नि तपाईँको हिसाब किताब आइरहेछ नि बजारभरि, होइन र? कोही शेरबहादुर देउवाका नि हिसाब किताब आउलान्, केपी ओलीका नि हिसाब किताबहरू आउलान्, हिजो चाहिँ गरी खाएका मान्छेहरूको हिसाब किताब आउलान्, र अहिलेको गृहमन्त्रीको नि अलिअलि हिसाब किताब त बजारमा आएकै हो, होइन?
छानबिन समिति बन्यो, समितिको प्रतिवेदन सार्वजनिक नभइकन प्रधानमन्त्रीज्यूले पुनर्नियुक्ति गर्नुभयो भनेपछि सोचौँ जनताको अभिमत लिएर आएको त्यो सरकारको प्रमुखले गरेको नियुक्तिमा अन्यथा नहोला, शङ्काको सुविधा दिउँ।
बनायो नि होइन है? होइन, त्यहाँ त अर्को नि गम्भीर प्रश्न अर्को नि कहाँ छ? लोकतान्त्रिक समाजवादको कुरा फेरि राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ नि दोषीको लिस्टमा चाहिँ नि उहाँलाई नाम दर्ज गरिदिनु भएको छ। त्यसको प्रतिवेदन थाहा आउँदा नआउँदा चाहिँ तपाईँको गृह मन्त्रालय उहाँले ठ्याक्कै आएर सम्हालिसक्नु भएको छ। हामी
होइन, मानव अधिकार आयोग त पश्चातदर्शी कानुन बनाएर भए पनि कारवाही गरेर ती दुई चारजनालाई भनेको छ त उसले, तपाईँहरूको शासनले त्यो अनुमति दिन्छ?
केपी ओलीको हकमा, रमेश लेखकको हकमा चाहिँ नि तपाईँको पश्चातदर्शी कानुन बनाएर भए पनि गर भनेर भन्यो।
हो।
तर गृहमन्त्रीहरू जसले चाहिँ नि तपाईँको 24 गतेको घटनामा चाहिँ संलग्न हुनुभयो भनिएको छ, उहाँहरूलाई चाहिँ पश्चातदर्शी कानुन बनाइराख्नु जरुरी छैन। आगजनीको सम्बन्धमा, तोडफोडको सम्बन्धमा, तपाईँको के भने यस्ता खालका चाहिँ हात हतियार चाहिँ चोरिएको सम्बन्धमा हामीसँग अहिले बहाल कानुनले नै कारवाही गर्न मिल्छ। त्यो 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 चिजको चाहिँ जवाफदेहिता कसले लिने हो? त्यसको कार्यान्वयन मानवाधिकार आयोगको चाहिँ तपाईँको प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मेवारी त यही सरकारको होला, नेपाल सरकारकै होला नि त। त्यो विषय चाहिँ नि गृहमन्त्रीले हेर्नु पर्दैन। गृहमन्त्रीले के हेर्नुपर्छ भन्दाखेरि उहाँको मुखमा काँडा कताबाट आयो, त्यो चिज चाहिँ नि तपाईँको अहिलेको अहिले समाधान हुनुपर्छ। अब आजका मितिदेखि, हिजोका मितिदेखि नेपाली जनताले कहीँ कतै भेजिटेरियन खानामा तपाईँको नन भेजिटेरियन खाना चाहिँ कहीँ पनि उहाँहरूलाई उपलब्ध हुँदैन, पाउँदै पाउँदैन। अरू मान्छे फेरि यहाँले अघि भन्नुभएको थियो गृहमन्त्रीले बाघहरूलाई त पर्दा केही फरक पर्दैन। त्यसो हो भने पनि हामीले अबदेखि बुझौँला कि संविधान संशोधन गरिदिइहालौँ, संविधान संशोधन किन चाहियो र एउटा कानुन ल्याइदिइहालौँ अध्यादेशबाट कि गृहमन्त्रीले के के गर्दाखेरि कानुन नलाग्ने त्यो कुरा ल्याइदिनु पर्यो।
इन्द्रजी, अब तपाईँले
तर यो 5 वर्षमा यसरी त 5 वर्ष पनि सरकार जान्छ कि जाँदैन होला त नि, जनमत त 5 वर्षलाई हो नि भन्दा
ल इन्द्रजी अघि मेरो प्रश्न बुझेन भनिदिनु हुन्थ्यो, तपाईँहरूको कुरो म बुझ्दिनँ क्या, कानुनका नौसिङ हुन्छन् भने म बुझ्दिनँ। कुरो के हो भने परिणाम चाहियो जनतालाई। सुन्नुहोस् न, अहिले गृहमन्त्रीको प्लेटमा माछाको काँडा आयो अम्लेट खाँदा, त्यस्तै भोलि तपाईँ हाम्रो काँडा आयो भने पनि त्यो मान्छेलाई आज पक्राउ परेका छन्, सबै पक्राउ पर्नु पर्यो। त्यही होइन विधि, त्यही होइन कानुन सबैलाई हुनु पर्यो।
एकदम एकदम एकदम
तपाईँ हामीलाई त्यहाँ पऱ्यो भने चाहिँ हप्की दबी खाएर उल्टै पैसातिर निस्किदिनु पर्ने होइन, खिच्नु पनि नपाइने होला सायद त्यहाँ।
त्यही त नि,
के सबैलाई कानुन यस्तै हुनु पर्यो, एउटै हुनु पर्यो?
उल्टै गाल।
तपाईँले भने त्यही हो।
एकदम कानुनी समानताको कुरा गर्छ संविधानले। अब सरकार र सरकारको काम कारबाही र सरकारलाई ताली बजाउने साथीहरू चाहिँ लोकरी झ्याइमा रमाएका छन् के। लोकरी झ्याइ भन्छ यसलाई।
लोक रिझाइवाद भन्ने भन्छ क्या अरे।
लोकरी झ्याइ भनेको लोकले तपाईँ झ्याइ झ्याइ गरेर नि है। त्यो मैले जोड्न खोजेको कुरा के हो भने यो दुई तिनवटा कारणले यति भएको हो। तर सरकारको काम कारबाही चाहिँ तिन चारवटा कुरा मैले मार्क गरिराखेको छु। एउटा, सरकार तपाईँको शक्ति सन्तुलनको सिद्धान्तसँग चाहिँ तपाईँको विश्वासयोग्य छैन। लोकतान्त्रिक प्रणाली मान्ने हो भने, लोकतान्त्रिक समाजवाद मान्ने हो भने लोकतन्त्रमा लोकतन्त्रका संस्थागत संरचनाहरू भन्छ के, संवैधानिक आयोगहरूलाई, निकायहरूलाई संस्थागत संरचनाहरू बलियो हुनु जरुरी छ। संस्थागत संरचना सरकारका अगाडि निरीह हुने होइन। संस्थागत संरचना बलियो हुनु जरुरी छ र त्यसले लोकतन्त्रको आधार स्तम्भ खडा गर्छ।
हिजो लोकतान्त्रिक समाजवादलाई नै आफ्नो राजनीतिक सिद्धान्त मानेर पछिल्लो 30-40 वर्षै शासन गर्नेहरू थिए नि है, किन बलले नबना तिनीहरूले?
थिए।
किन केही पनि नगरे? किन पङ्गु बना? किन आफ्नो मान्छेलाई भर्ती बनाएर डिफङ्क्ट गरे?
म तिनीहरूलाई भेटे बेला सोधौँला किन गरेर छन् भन्ने कुरो, तिनीहरूलाई भेटे बेला सोधौँला।
किन गरे त्यस्तो? त्यतिखेर तपाईँहरूका यो आवाजहरू कतातिर थिए?
थियो
किन प्रभावकारी भएन? किन सच्याउन सकेन यसलाई?
तपाईँको यही टेबलमा बसेर उहाँहरूको काम कारबाहीका विषयमा हामीले प्रश्न चिन्ह खडा गरेका थियौँ।
प्रश्न मात्र उठाएर हुन्छ, सच्याउनको लागि नसच्चेसम्म काम गर्नु परेन त देश कसरी बन्छ?
होइन, म तोप बोकेर गोली हान्न जाने होइन, म आगो लाउन जाने पनि होइन।
गोली त कसले हान्नु भनेको छ र अहिलेको सरकारले गोली त हानेको छैन नि।
मैले त प्रश्न उठाउने हो, मैले तपाईँको आगो लाउने पनि होइन।
त्यो त 52 जना संवैधानिक आयोगका चाहिँ पदाधिकारी नियुक्ति गर्दाखेरि रिटमा हामी नै छौँ, रिट हाल्ने मान्छे हामी नै हो। त्यति मात्रै होइन कि रविजीलाई अघिल्लो सरकारले रविजीलाई पक्राउ गरेर राति चितवनबाट तपाईँको पोखरा राति राति पुर्याउँदाखेरि त्यो गलत भयो, रविको मानवाधिकारको उल्लङ्घन भयो भनेर आवाज उठाउने यही टेलिभिजन मार्फत पनि हामी नै हौँ।
होइन, म त पोखरा गएर रविजीलाई कस्टडीमा भेटेर आएँ त मैले।
रविजीलाई हिरासतमा रविजीलाई उहाँले तपाईँलाई कसरी ल्यायो, के थियो अवस्था भनेर उहाँले भेटघाट गरेर उहाँको अवस्थाबारे बुझ्ने व्यक्ति पनि उहाँहरू नै हो हिजोको दिनमा है। भन्दाखेरि त्यो संरचनाहरू चाहिँ तपाईँको बलियो हुनुपर्छ।
संरचनालाई चाहिँ चुस्त दुरुस्त बनाउनुपर्छ। तर त्यो संरचना बलियो बनाउने भनेको कसै यसरी पनि हुँदैन नि त। प्रधानमन्त्रीज्यूले ती संरचना बलियो बनाउनु पर्यो। बरु अहिलेका पदाधिकारीलाई चाहिँ तपाईँको हटाएर नयाँ नियुक्ति गर्नलाई उहाँलाई कानुनले अनुमति दिन्छ भने गर्दा भइहाल्यो। तर त्यो अख्तियार अथवा संवैधानिक निकायका मान्छेहरूलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर चाहिँ उहाँको अघि उहाँले भन्नुभएको लोक रिजाइको लागि चाहिँ त्यस्तो खालको काम चाहिँ उनीहरूलाई दबाब दिने खालको त्यो दायरा छैन, अलिकति मिलेन होइन।
भनेको ल यो त सरकारको शैली मिलेन तर नियत ठिक छ भने हो।
नियत उद्देश्य हुन नि सक्छ।
यस्तो छ के ती पदाधिकारी असक्षम थिए भने उनीहरू तपाईँको चाहिँ उनीहरूका विरुद्धमा महाभियोग लगाएर पार्लियामेन्टबाट फाल्दा हुन्छ, 2/3 छ हुन हुँदैन, पाइँदैन।
शैली नमिले, ढङ्ग नमिले, नियत ठिक छ। त्यसो किन गर्ने? पहिला सल्लाह गरौँ न। सल्लाह कुरो ठिक कि महाअभियोग लानु ठिक?
सरकार र संवैधानिक निकायका पदाधिकारीले सल्लाह गर्दैन कामका लागि, पाइँदैन, पाइँदैन।
पाइँदैन। पाइँदैन भने सल्लाह गरेको प्रमाण छ, मुद्दा हाल्नुहोस्, सर्वोच्चले पाइँदैन भन्ला नि त।
शक्ति सन्तुलनको सिद्धान्त बमोजिम, शक्ति सन्तुलन होइन, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको सिद्धान्त बमोजिम लोकतन्त्र मान्ने हो भने
स्वार्थको द्वन्द्वको सिद्धान्त बमोजिम।
होइन, त्यो मान्ने हो, लोकतन्त्र मान्ने हो भने तपाईँको संवैधानिक निकायका पदाधिकारीहरू असक्षम छन्, कार्यक्षमता छैन, गलत काम गर्छन् होइन, त कानुन बमोजिमको उद्देश्य बमोजिम काम गर्दैनन्, जुन उद्देश्यले संस्था स्थापना गरेको छ त्यो बमोजिम काम गर्दैन भने उनीहरूलाई महाभियोगको प्रस्ताव दर्ता गर्न सकिन्छ, उनीहरूलाई कारवाही गर्न सकिन्छ।
पहिला सल्लाह गर्ने, के भयो के भयो, हजुरहरूले किन काम गर्नु भएन, के समस्या छ कि हामीले सहयोग गरिदिनु पर्ने छ कि कानुनको अभाव छ कि मानव संसाधनको अभाव छ कि के गर्ने हो भन्नुभन्दा सिधै महाअभियोगमा जाने।
ए त्यहाँ बच्चा बसेका छन् गएर, केटकेटी गएर बसेका छन्, केटकेटी गएर बसेका छन्, त्यो सोध्नुपर्ने, उसको अभाव छैन उसैले माग्ने हो।
अब के त, अब काम गरे काम गरेका छैन। ल सोध्नु त पाइयो नि त, बिग्रियो।
चेक एन्ड ब्यालेन्स भन्ने सिद्धान्तलाई फेरि बिर्सिएर कुरा गर्दै हुनुहुन्छ।
होइन होइन, सल्लाह गर्न क्या, सल्लाह पनि गर्न।
मलाई थाहा छैन त्यो सल्लाह के छ भन्ने, त्यो तिनै पदाधिकारीले भन्लान्।
ल तपाईँलाई थाहा छैन।
तर कुनै एउटा उद्देश्य पूर्तिका लागि तपाईँको चाहिँ उनीहरूमाथि दबाब डालिन्छ भने भोलि तपाईँ उनीहरूले सरकारलाई पनि दबाब डाल्छ, देखिएको छ हामीले अरू बेलामा देखेका छौँ नि, कुनै बेला सरकारलाई दबाबमा पारेका छन् नि फेरि ती निकायहरूले।
ल हुन्छ।
राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनलाई तपाईँको हामी उदासीन हुन्छौँ भने होइन, अनि तपाईँको अदालतको न्यायालयका प्रक्रियाहरूप्रति हामी उदासीन हुन्छौँ भने, काम कारवाहीमा दबाब गर्छौँ भने
होइन, काम गर्न अभिमत कसलाई दिए? राजसभालाई दिए होइन, 2/3।
होइन, होइन काम गर्ने काम।
अनि काम कसले गर्ने? उसले सबैलाई समन्वय गरेर गर्ने होइन। अख्तियारको प्रमुखलाई दिया हो, चुनावबाट मत हालेर उसलाई बना हो जनताले।
अब यो
जनताको अपेक्षा पुरा गर्नको लागि उसले गरेको कामहरूलाई अनेक खालको यो कानुनका नौसिङ निकालेर तपाईँले गर्नु खोजेको के हो भन्नुहोस् त?
हेर्नु सुशीलजी, तपाईँले जुन खालको सटायर गर्दै हुनुहुन्छ त्यो आफ्नो ठाउँमा होला, र सबै निकायहरूलाई काम गर्न दिएको हो र त्यो अधिकार प्राप्त छ, संविधानले दिएको छ, कानुनले दिएको छ।
काम गर्न नदिने सरकारलाई। ल म आउँछु, भए अहिलेसम्म के भएको थियो भने, के अहिलेसम्म के भएको थियो? अहिले त के हो, त्यही त भने काम हुनु पर्यो, परिणाम दिनु पर्यो, सरकारले दिएको जनताले दिएको अभिमत त्यही हो।
नभएको कुरामा त हाम्रो सधैँ अब्जेक्सन छ त। यस्तो छ के 52 जना मान्छेहरूका विरुद्धमा हामीले नियुक्ति नै खराब छ भनेका छौँ त, अहिले सामूहिक आह्वान गरेको हो त विड्रका लागि, होइन?
म आउँछु, यो विषय लिएर आउँछु। हस् हुन्छ, हस् म फेरि आउँछु। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन विशेष निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय महाधिवेशन विशेष, कति स्वतन्त्र कति शक्ति सङ्घर्ष, रास्वपाको आन्तरिक प्रजातान्त्रिक अभ्यास, खबर सम्प्रेषण, विश्लेषण बहस र चर्चा परिचर्चा। राष्ट्रिय महाधिवेशन विशेष।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।